तपाईको घरमा प्रहरी आयो भने तपाई तर्सिनुहुन्छ, डराउनुहुन्छ। यदि तपाईले प्रहरीसँग सम्बन्धित प्रहरीका विरुद्धमा थाहा पाउनै पर्ने यदि 12वटा अधिकारको बारेमा तपाईलाई थाहा छ भने तपाईलाई डराइराख्न पर्दैन। नमस्कार, म अधिवक्ता रक्षाराम, यस च्यानलमा तपाईलाई स्वागत छ। आज हामी प्रहरीसँग सम्बन्धित प्रहरीका विरुद्धमा व्यक्तिका 12वटा अधिकारको बारेमा हामी चर्चा गर्दैछौँ। कुनै पनि देशको प्रहरीले देशमा शान्ति सुरक्षा कायम गर्नुको साथै कानुन तथा अदालतबाट भएका आदेश फैसलाहरूको कार्यान्वयन गर्ने गराउने कार्य गर्दछ। त्यसको साथै कुनै ठाउँमा अपराध भयो भने त्यो अपराधको पनि अनुसन्धान गर्ने, तहकिकात गर्ने कार्य प्रहरीको जिम्माभित्र नै पर्दछ। त्यसले गर्दाखेरि कुनै व्यक्तिलाई पूर्व सूचना जानकारी सहित पक्राउ गर्ने, हिरासतमा राख्ने, त्यो व्यक्तिसँग सोधपुछ गर्ने, अनुसन्धान गर्ने उसको अधिकार रहेको छ। त्यसको साथै खानतलासी गर्ने, सोधपुछ गर्ने, अनुसन्धान गर्ने प्रहरीको अधिकार रहेको छ। तर पनि त्यो अधिकारको प्रयोग गर्दाखेरि स्वेच्छाचारी तरिकाले त्यो अधिकारहरू प्रयोग गर्न पाउँदैन। यसरी हामीले प्रत्येक व्यक्तिले थाहा पाउनै पर्ने 12वटा अधिकारको बारेमा चर्चा गरौँ, जुन अधिकारहरू प्रहरीसँग सम्बन्धित र प्रहरीका विरुद्धमा त्यो अधिकारहरू स्थापित रहेको छ। पहिलो अधिकार के हुन्छ भने right to complain, right to lodge FIR। कुनै पनि व्यक्तिले कुनै अपराध भइरहेको छ अथवा भइसकेको छ अथवा हुन लागेको छ भने त्यसको बारेमा भएका जानकारीहरू सहित उसले प्रहरी कार्यालयमा कम्प्लेन गर्न सक्छ, एफआईआर दर्ता गर्न सक्छ। त्यस्ता एफआईआर, त्यस्ता निवेदनहरू लिखित हुन सक्छ, मौखिक हुन सक्छ अथवा विद्युतीय माध्यमबाट पनि एफआईआर दर्ता गर्न सकिन्छ। त्यस्तो सूचना पाइसकेपछि प्रहरी कार्यालयले, प्रहरीले त्यो एफआईआर, त्यो निवेदन, त्यो कम्प्लेन दर्ता गर्नुपर्ने उसको दायित्व हुन्छ। यदि प्रहरीले त्यस्ता एफआईआरहरू दर्ता गरेन भने सम्बन्धित जिल्ला सरकारी वकिल कार्यालयमा पनि हामीले उजुरी गर्न सक्छौँ। दोस्रो अधिकार के हुन्छ भने यातना विरुद्धको अधिकार। कुनै पनि प्रहरीले कुनै व्यक्तिलाई यातना दिने, शारीरिक, मानसिक, यौनजन्य कुनै पनि किसिमले यातना दिने अथवा कुटपिट गर्ने कार्य गर्न पाउँदैन। प्रहरीले कुनै व्यक्तिलाई अपराध अनुसन्धानको सिलसिलामा पक्राउ गरेको छ अथवा हिरासतमा राखेको छ भने कुनै पनि किसिमले यातना दिन पाउँदैन, कुटपिट गर्न पाउँदैन, चाहे त्यो शारीरिक होस्, मानसिक, यौनजन्य, आर्थिक, कुनै पनि किसिमको यातना दिन पाउँदैन, डर धाकधम्की दिन पाउँदैन। तर प्रहरीले अनुसन्धान गर्न सक्यो, सोधपुछ गर्न सक्छ, खानतलासी गर्न सक्छ। नेपालको संविधानको धारा 22 ले यातना विरुद्धको अधिकारलाई ग्यारेन्टी गरेको छ। यदि कुनै प्रहरी कर्मचारीले कुनै व्यक्तिलाई यातना दिएको छ भने त्यो व्यक्तिले त्यस उप न्यायिक उपचार खोज्न सक्छ र त्यस्तो यातना दिने व्यक्तिलाई सजाय पनि हुन्छ। अब तेस्रो अधिकार हेर्दाखेरि बिना सूचना, बिना जानकारी, बिना वारेन्ट कुनै पनि व्यक्तिलाई प्रहरीले पक्राउ गर्न पाउँदैन, हिरासतमा राख्न पाउँदैन, थुनामा राख्न पाउँदैन। यदि त्यस्तो कार्य गरेको छ भने त्यो के हुन्छ? गैर कानुनी थुना हुन्छ। गैर कानुनी थुनाका विरुद्धमा, गैर कानुनी हिरासतका विरुद्धमा त्यस्तो व्यक्तिले न्यायिक उपचार खोज्न सक्छ। चौथो अधिकार के हुन्छ भने प्रहरीले कुनै व्यक्तिलाई पक्राउ गरेको छ अथवा हिरासतमा राखेको छ भने त्यस्तो पक्राउ परेको मितिले 24 घण्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष, सामान्यतया जिल्ला अदालत अथवा अन्य अदालतलाई बुझाउँछ, अदालत, न्यायिक निकाय, अर्धन्यायिक निकाय अथवा मुद्दा हेर्ने अधिकारी समक्ष 24 घण्टाभित्र, पक्राउ गरेको 24 घण्टाभित्र नै उपस्थित गराएर अदालतबाट अथवा न्यायिक अर्धन्यायिक निकायबाट अनुमति लिएर मात्रै थुनामा राख्न पाउँछ। पाँचौँ अधिकार हेर्दाखेरि कुनै व्यक्ति पक्राउ परेको छ अथवा हिरासतमा रहेको छ भने त्यो पक्राउ पर्ने व्यक्तिले आफूले चाहेको कानुनी व्यवसायी वकिल नियुक्त गर्न सक्छ, त्यस्तो वकिलसँग राय सल्लाह लिन सक्छ, त्यस्तो वकिलसँग परामर्श गर्न सक्छ। त्यो के हो भने उसको अधिकार हो। त्यसै गरी छैठौँ अधिकार हेर्दाखेरि कुनै व्यक्ति पक्राउ परेको छ भने पक्राउ गरेर थुनामा राख्नुभन्दा पहिला नै उसको मेडिकल चेक जाँच हुनुपर्छ, उसको स्वास्थ्य जाँच हुनुपर्छ। स्वास्थ्य जाँच भइसकेपछि मात्रै उसलाई हिरासतमा राख्नुपर्ने हुन्छ। किनभने यदि जाँच भएको छ भने भोलि बिहान हिरासतमा राखेर प्रहरीले कुनै किसिमको यातना दिएको छ भने त्यो प्रष्ट देखिन्छ। हिरासतमा राख्नुभन्दा पहिला कुनै घाउचोट थिएन र पछि देखियो भने त्यो यातना दिएको स्पष्ट हुन्छ। त्यसले गर्दाखेरि हिरासतमा राख्दाखेरि अथवा हिरासतमा परिसकेपछि पनि समय समयमा स्वास्थ्य जाँच गराउन पाउने, मेडिकल जाँच गराउन पाउने उसको अधिकार रहेको छ। त्यसको साथै हिरासतमा राख्दाखेरि मानवोचित मानवीय तरिकाले खाना पानी बस्ने व्यवस्था गर्नुपर्ने हुन्छ। अब सातौं अधिकार हेर्दाखेरि यो महिलाको लागि विशेष अधिकार रहेको छ। कुनै महिलालाई पक्राउ गर्नको लागि महिला प्रहरी नै चाहिन्छ। यदि महिला प्रहरी उपस्थित छैनन्, महिला प्रहरी छैनन् भने पुरुष प्रहरीले महिलालाई पक्राउ गर्दाखेरि महिलाको मर्यादालाई ख्याल गरेर मात्रै पक्राउ गर्नुपर्ने हुन्छ। महिलाको आत्मसम्मानमा ठेस पुर्याउने गरी कुनै पनि कार्य गर्न पाइँदैन। त्यसैगरी आठौं अधिकार हेर्दाखेरि हतकडी लगाउन पाइँदैन। अदालतको अनुमति बिना कुनै पनि व्यक्तिलाई प्रहरीले हतकडी लगाउन पाउँदैन। पक्राउ गरे पनि हतकडी चाहिँ लगाउन पाउँदैन। अदालतले अनुमति दिइसकेपछि मात्रै हतकडी लगाउन पाउँछ। त्यसको साथै 18 वर्ष मुनिका कुनै पनि बालबालिकालाई प्रहरीले पक्राउ गर्दाखेरि अथवा हिरासतमा राख्दाखेरि अथवा कुनै पनि टाइममा हतकडी लगाउन भने पाउँदै पाउँदैन। नौ अधिकार के रहेको छ भने कुनै व्यक्ति हिरासतमा परेको छ, पक्राउमा परेको छ भने त्यो व्यक्तिले आफ्नो आफन्तलाई, आफ्नो परिवारलाई जानकारी दिने उसको अधिकार हो। त्यसैगरी त्यस्तो आफन्तलाई, परिवारलाई भेटघाट गर्न पाउने पनि उसको राइट रहेको छ। दशौं अधिकार हेर्दाखेरि कुनै व्यक्ति पक्राउ परेको छ र त्यो व्यक्ति प्रारम्भिक रूपमै निर्दोष रहेको छ भने त्यस्ता व्यक्तिलाई प्रहरीले छाड्नुपर्ने हुन्छ, अनुसन्धान अधिकारीले छोड्नुपर्ने हुन्छ र त्यस्तो छुट्न पाउने त्यो व्यक्तिको अधिकार हो। त्यसैगरी 11औं अधिकार हेर्दाखेरि कुनै व्यक्ति पक्राउ परिसकेको छ, उसलाई कानुन व्यवसायको आवश्यकता छ, तर उसले कानुन व्यवसायको फिस तिर्न सक्दैन, कानुन व्यवसायी नियुक्त गर्ने उसँग आर्थिक हैसियत छैन भने त्यस्ता व्यक्तिले निःशुल्क रूपमा कानुन व्यवसाय नियुक्त गर्न पाउने अधिकार रहेको छ। उसले निःशुल्क रूपमा कानुन व्यवसायी पाउँछ। त्यस्तो कानुन व्यवसाय उपलब्ध गराउने जिल्ला अदालत राज्यको दायित्व नै हुन्छ। अब 12औं र अन्तिम अधिकार हेर्दाखेरि आफ्ना विरुद्धमा भएको काम कारवाहीको बारेमा जानकारी पाउने। कुनै व्यक्तिलाई पक्राउ गरिएको छ, हिरासतमा राखिएको छ, अनुसन्धान गरिँदैछ, त्यसका विरुद्धमा अनुसन्धान गर्दैछ, तहकिकात गरिँदैछ भने त्यो व्यक्ति जुन आरोपी हो, आरोपीले उसका विरुद्धमा भएका सम्पूर्ण काम कारवाहीको बारेमा जानकारी पाउनुपर्ने हुन्छ। यदि घटनाको पीडित रहेको छ भने, अपराध पीडित छ भने त्यो पीडितले पनि उसको घटनाको सम्बन्धमा कुन कुन कारवाहीहरू भयो, त्यो कारवाहीको सम्बन्धमा, काम कारवाहीको सम्बन्धमा पनि जानकारी पाउने अधिकार रहेको छ। यसरी यी 12वटा अधिकारहरूको बारेमा तपाईँलाई जानकारी छ भने तपाईँले प्रहरीसँग डराइराख्नु पर्दैन, किनभने तपाईँका विरुद्धमा कुनै पनि किसिमले स्वेच्छाचारिता अथवा गैर कानुनी कार्य गर्न पाउँदैन। प्रहरीले तपाईँलाई पक्राउ गर्न आयो भने तपाईँले पक्राउ पुर्जी खोज्नुहोस्, कुन कारणले मलाई पक्राउ गर्न आएको भनेर तपाईँले जानकारी पाउनुहुन्छ। यसरी नै यी लगायतका मैले उल्लेख गरेका 12वटा अधिकारहरूको बारेमा जानकारी छ भने तपाईँले प्रहरीसँग डराइराख्न पर्दैन। प्रहरीले कानुन बमोजिम र प्रक्रिया पुरा गरेर मात्रै तपाईँको विरुद्धमा कुनै काम कारवाही गर्न पाउँछ। आजको यो भिडियो यहीँ समाप्त गर्दछु। तपाईँको कुनै प्रश्न अथवा जिज्ञासा छ भने हामीलाई लेख्नुहोला। धन्यवाद।